यसो भन्दै म आजको यस खुल्ला कोर सभालाई सम्बोधन गरिदिनको लागि मुक्कुम्लुङ संयुक्त सङ्घर्ष समितिका संयोजक श्री लिङ्खिमज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। सेवारो, जय मुक्कुम्लुङ।
नोगेन कार्यक्रम सञ्चालक आदाङबा सरोज कङ्लिबाजी, विशेष गरी यो मुक्कुम्लुङ सङ्घर्षको यो मैदानमा उपस्थित हुनुहुने सम्पूर्ण उपस्थित सहयोद्धा साथीहरू, पत्रकार साथीहरू र सुरक्षाका लागि असाध्यै धेरैभन्दा धेरै खट्नुहुने सुरक्षाकर्मी साथीहरू, हाम्रो सुरक्षा निकै दह्रो छ भन्ने महसुस भएको छ।
छोटो है सानो।
सम्पूर्णमा हार्दिक नोगेन आभार प्रकट गर्न चाहन्छु, अभिवादन प्रकट गर्न चाहन्छु।
सुरक्षाजीहरू चेताउनुहुन्छ दह्रो दह्रो हुनुहुन्छ है यहाँ हेर्नु सुरक्षाहरू।
मुकुमलुङको अभिवादन सेवारो।
सेवारो सेवारो सेवारो।
समयको पाबन्दीलाई मध्यनजर गरेर म छोटो छोटो थोरै कुराहरू राख्न चाहन्छु। आज हामी यहाँ जसरी उपस्थित भएको छौँ, यो पटक पटक हामी यसरी नै उपस्थित भएका छौँ। यो हिजो पनि भयो, आज पनि भएको छ, भोलि पनि हुन्छौँ, यसमा कुनै शङ्का छैन। म यहीँबाट उभिएर भनेको छु, यो रिङ लाउँदै गर्दाखेरि यहाँनिर चाहिँ एपिएफका चाहिँ साथीहरू बस्दै गर्दाखेरि हामीले भनेका छौँ, हामीले हाम्रो आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउँछौँ। त्यसको लागि कुनै आँधीबेरी, कुनै पहाडी, कुनै केहीले छेक्नेवाला छैन भनेर मैले घोषणा गरेको छु। अझै छेक्नेवाला छैन, हामी निरन्तर अगाडि बढ्छौँ। त्यसो हुँदाखेरि यो आन्दोलन प्रकृतिप्रतिको आन्दोलन हो, यो आन्दोलन संस्कृतिप्रतिको आन्दोलन हो, यो आन्दोलन वातावरणप्रतिको आन्दोलन हो, यो आन्दोलन पर्यावरणप्रतिको आन्दोलन हो, यो आन्दोलन धार्मिक आन्दोलन हो, यो आन्दोलन मुख्य गरेर मुन्धुमी भूमिप्रतिको आन्दोलन हो। त्यसो भएको हुनाले पूर्ववक्ता सबै साथीहरूले भनिसक्नु भएको छ, यो मुन्धुमी भूमि जोगाउनको लागि हामीले ज्यानको आहुति दिन तयार छौँ भनेर लागेको आन्दोलन हो। त्यसो भएको हुनाले यो भूमि मुक्ति कि हाम्रो मृत्यु निश्चित छ भनेर हामी दुईटा कुरा निश्चित गरेर हिँडेका हौँ। हाम्रो छातीमा गोली छेडिएको छ, तर पनि हामी मरेनौँ। मुक्कुम्लुङ युमामाङ त्यस्तो दह्रो माङ हो, हामीलाई प्रष्ट थाहा छ। अब गोली केमा हान्ने?
अब केमा हान्ने
हाम्रो देब्रे छातीमा हानिएको छ, मरिया छैन। हामी मर्दैनौँ, हामी मर्दैनौँ।
मुटुकै मुस्तिर हाने, ताकी ताकी हानेको छ गोली पनि
यहाँ म त्यसो भन्दै गर्दाखेरि केन्द्र सिंह फुरुम्बु
यहाँ छु।
यहाँ हुनुहुन्छ, जितबहादुर केदेम, उहाँहरू यहीँको स्थानीय हो। उहाँहरूलाई पिट्दै गर्दाखेरि यहीँ साथीहरू हुनुहुन्छ होला, तपाईँहरूलाई पिट्या होइन?
किन होइन?
पिटेको छ, पिटेको
तपाईँहरूलाई केही भन्यो, केही भनेर पिट्नुभयो? पिटे?
होइन, गुलेली बनाउने त बुढो होइन भनेर मलाई यहाँ लत्तैदिएको दिने, यहाँनिर फोटो यहीँ छ, यहीँ।
तपाईँलाई के भनेर पिट्यो?
मलाई चाहिँ तिमी कहाँ बस्ने भन्यो, म तापे ठाउँ वारिपारि बस्ने भनिदिएँ।
हामी बुढो मान्छे के पनि
त्यतिकै लट्ठी प्रहार गर्न थाल्यो।
हाम्रो करले सुरक्षाको लागि जागिर खाने तपाईँ साथीहरूलाई अलिकति पनि लाज हुँदैन आफ्नै बाउ बाजेहरू जस्तोलाई लात्ती लाउन, डन्ठ्याउन?
ल्याट्रिन
अलिकति पनि शरम हुँदैन? घटना यहाँबाट सुरु भएको हो, घटना यहाँबाट सुरु भएको हो।
पञ्चायत पनि पञ्चायतमा
बरु हाम्रो चोत्लुङ शिर जसरी जोगाउँछौँ, हाम्रो ज्यान जाओस्, तर हामी अन्यायको विरुद्धमा लडिरहन्छौँ। त्यसो भएको हुनाले यो आन्दोलन निरन्तर अन्यायको विरुद्धमा आन्दोलन लडेको हो, आन्दोलन चलेको हो।
लडिरहन्छौँ।
त्यसमा क्लियर भए हुन्छ। जसरी हाम्रो साथीहरू अब अहिले 3 जना गम्भीर घाइते भएर काठमाडौँको टिचिङ हस्पिटलमा हुनुहुन्छ, उहाँहरू उपचाररत हुनुहुन्छ। युमामाङको कृपाले उहाँहरू अब सकुशल भएर फेरि यहाँ लड्न आइरहनु भएको छ, आउँदै हुनुहुन्छ। उहाँहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना। धेरै साथीहरू घाइते हुनुभएको छ, 8 जनाभन्दा बढीलाई गोली लागेको छ। प्रत्येक गोलीको खोकाको नम्बरहरू हामीसँग छ। को कोले गोली चलाउनु भयो, किन चलाउनु भयो, खाना बनाउँदै गर्ने साथीभाइहरूलाई आएर एक्कासी डन्ठ्याउन थाल्नुभयो। त्यसपछि प्रतिकार नगर्ने, हामी मर्नु, प्रतिकार गर्दा वार्ताको नाममा आएर डन्ठ्याउन थाल्ने साथीहरू, यहाँनिर कमान्डर साथीहरू हुनुहुन्छ होला। मैले भनेको छु, म अगाडि आउँछु, बरु मलाई गोली लाउनुहोस्, ज्यानसँगको भएन, तर हाम्रो मुक्कुम्लुङ रक्षाको लागि यहाँ बसेका हौँ।
अनि श्रीले बाँध्ने अधिकार पो छ अरे बाँध्ने।
केही छैन। कसरी त्यस्तो खालको निर्ममपूर्वक चाहिँ प्रदर्शन गर्नु? हाम्रो त्यहाँनिर के प्रदर्शन थियो र त्यो बेला आएर त्यत्तिकै यी बुढापाकाहरूलाई ठोक्ने राज्यको यही हो नियत? अनि उल्टै हाम्रो साथीभाइहरूलाई पक्रेर लगेर झुटो आरोप लाउने। पञ्चायतकालमा पनि यो खालके बर्बरता थियो। पञ्चायतकाल ढल्यो, गणतन्त्र ल्याउनको लागि पनि यस्तो खालके झुटा आरोपहरू लगाइयो, यस्ता खालके चाहिँ राज्यबाट दमनहरू गरियो। हामी डराउँदैनौँ, यसैको विरुद्धमा हामी लडेका हौँ। हामी लड्छौँ,
5 गते राति पनि त खेद्यो नि त।
हामी लड्छौँ, हामी निशस्त्र तरिकाले लड्छौँ। हामी हतियारसँग लड्दैनौँ, हामी विचारसँग, हाम्रो विचार छ, विचारसँग लड्छौँ। हतियार ल्याएर ठोक्नुभन्दा त्यहाँ आएर धेरै सर्वसाधारण यी चाहिँ बुढापाकाहरूलाई ठोक्नुभन्दा मलाई अहिले ठोक्नुहोस्। यहाँनिर को कमान्डर हुनुहुन्छ? मैले यहीँनिर चाहिँ हात उठाइदिएँ, ल मलाई ठोक्नुहोस्, ठोक्नुहोस्।
ठोक्नुहोस्, लु ठोकेर देखाउनुहोस्,
झुटो झुटो आरोप लाउन पाइँदैन।
मलाई पनि ठोक्नुहोस्।
यो लोकतन्त्र हो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो। यो बोल्नको लागि, यो आन्दोलन गर्नको लागि, यो आफ्नो अधिकारलाई सुरक्षा गर्नको लागि, संरक्षण गर्नको लागि यो गणतन्त्र ल्याइएको हो। त्यसो भएको हुनाले के यो अराजकता जहिलेसम्म रहन्छ, राज्यको यो अराजक शैली जहिलेसम्म रहन्छ, रहन सक्दैन। त्यहाँ माथि 8वटा भन्दा बढी घरहरू तोडफोड गरिएको छ,
लत्तै लत्तले पो हाल्यो।
सबै ढोकाहरू भत्काइएको छ, भएको सामानहरू रेडबुलहरू नढाँटी तपाईँहरूले सम्झिनु होला, तपाईँहरूले खानु भएको छ। यही हो राज्यको काम।
खाएको छ हामीले,
हाम्रो पावर ब्याङ्कहरू, हाम्रो पैसाहरू निकालेर लगिएको छ, हाम्रो लत्ता कपडाहरू च्यातेर फालिएको छ। यही हो राज्यको काम।
मोबाइलको चार्जर सुद्धा लगेको छ।
यो मुकुमलुङको सुरक्षा गर्न, संरक्षण गर्न कि होइन भनेर यहाँनिर निषेधित घोषणा गर्नुहोस्, हामी स्वीकार्छौँ। होइन भने यो कम्पनी टिक्नेवाला छैन। अब यत्रो सुरक्षाले कति वर्ष सुरक्षा दिएर त्यो कम्पनी बन्ने हो? हामी चुनौती दिन्छौँ, साँच्चीकै सशस्त्र चाहने हो भने गोली हानिसकेपछि गोली हान्ने अधिकार कहाँबाट आयो? यो गैर कानुनी काम भएको छ, हामी छोड्दैनौँ। गोली हानिसकेपछि गैर कानुनी कुरा भइसकेपछि म पनि गैर कानुनी कुरा गर्छु। यदि तपाईँहरूले त्यसरी डन्ठ्याउँदै गर्दाखेरि मैले एक बोतल मात्र पेट्रोल तपाईँहरूलाई खनाएर आगो लगाएको भए तपाईँहरू सिद्धिनुहुन्न थियो? त्यसरी अमानवीय काम गर्न पाइन्छ? म आफै संयोजक त्यहाँ अगाडि आउँदैछु, मलाई डन्ठ्याउन थालिन्छ, यस्तो पनि हुन्छ। यहाँको प्रहरी प्रमुखहरूलाई म फोन गर्छु, फोन उठ्दैन, त्यस्तो हुन्छ। अस्ति यहाँ युवा साथीहरू 3 जनालाई यहाँ पक्रिए, हेर्नुहोस्। म यहाँ मासतिर आउँदै थिएँ, म यहाँ चिनिराखेको छु तपाईँहरूलाई, तपाईँहरूले मैले भनेको छु फेरि ठोक्ने हो भने त्यसरी नठोक्नुहोस्, अहिले ठोक्नुहोस्, म यहाँनिर एक्लै यहाँ उभिदिन्छु। म त्यतिको तपाईँहरूलाई च्यालेन्ज दिन चाहन्छु। यहाँ माथि मलाई लखेट्न थाल्यो, हेर्नुहोस्। त्यस्तो पनि हुन्छ तपाईँहरूको सुरक्षा? यो तपाईँ राज्यको नागरिकप्रतिको सुरक्षा के हो? त्यसो भएको हुनाले आज मात्र मैले एउटा चाहिँ यो प्रहरी बोर्डको मैले भेटिरहेको थिएँ सञ्जालमा, नेपाल प्रहरी सत्य सेवा सुरक्षणको ठाउँमा व्यापारी प्रहरी बल नेपाल व्यापारी सुरक्षा प्रतिबद्धता भन्ने सरकारले घोषणा गरे हुन्छ। त्यो आइसिद्यो सञ्जालमा,
हो, यो गोली हान्नेको छोराछोरी छ कि छैन हौ?
त्यो आइसिद्यो। त्यसो भएको हुनाले मानवीयताको मूल्य मान्यतालाई अधिकतम ख्याल गरौँ।
ठोकिन्छ है, ठोकिन्छ। यिनीहरूको बालबच्चा छ कि छैन?
सबैको मानवीय मूल्य मान्यता हुन्छ।
दाजुभाइ पनि होला नि त,
तपाईँहरू अधिकार पाइयो भनेर होइन गोली छोड्ने।
आमा बाउ होला।
म आफै संयोजक यहाँ उभिरहेको छु, कसैले गल्ती गर्यो भने आउनुहोस्, म जेल जान तयार छु। त्यही भएर मैले भनिरहेको छु, यो राज्यले यो मुकुमलुङको लागि मलाई आजीवन कारावासको सजाय दिन्छ भने पनि म त्यो भोग्न तयार छु, तर मुकुमलुङ यो राज्यले ज्यान मृत्युदण्ड दिन्छ भने पनि त्यो भोग्न तयार, तर यो मुकुमलुङ संरक्षण गरेर छोडिन्छ।
छोडिन्छ,
त्यतिको आँटो हामीलाई।
त्यसको लागि हामीलाई अन्तर्राष्ट्रिय कानुन, राष्ट्रिय संवैधानिक अधिकारहरू, देशको संविधानले अधिकार प्रदत्त गरेको छ। हामीले त्यति भन्दा भन्दै आफ्नो कुराहरू राख्दा राख्दै यस्तो खालको ज्यादतीपूर्ण र निर्मम तरिकाले लागेको छ भने हामी पनि ज्यान छोडेर आन्दोलनमा ओर्लिन बाध्य हुन्छौँ, हामी बाध्य हुन्छौँ। हेर्नुहोस्, त्यसो भएको हुनाले सबै कुराहरूको सीमा हुन्छ, सबै कुराहरूको मूल्य मान्यता हुन्छ। त्यो मूल्य मान्यता र सीमालाई तोड्नु हुँदैन, म यो भन्न चाहन्छु। त्यसो भएको हुनाले यो राज्यले जति यहाँनिर मुक्कुम्लुङको विषयमा गरिएको दमनकारी क्रियाकलापहरू छ, ज्यादती छ, यसको घोर भर्सना गर्न चाहन्छु म। अब हामी यत्तिकै बस्दैनौँ। अस्ति भर्खर एक दुईजना भिजिलान्ते कमिसन खोरी नेता बनाउँदाहरूले गोली दुई तिनजनालाई लाग्यो भने त्यहाँनिर भागेर जान्छन्। म त्यहाँ बसिरहेको छु, तपाईँहरू कतिजना आउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सरकार कसरी उपस्थित भए, डराउँदैनौँ हामी।
आउनुहोस् आउनुहोस्।
हामीलाई गोली हानेर मारे पनि, हाम्रो छातीमा गोली लागे पनि, हाम्रो टाउकोमा लागे पनि हामी यो ठाउँ छोड्दैनौँ। यो हाम्रो भूमि हो, यो हाम्रो भूमि हो। यो भूमिको लागि ज्यानको आहुति दिन तयार भनेर लागेको हौँ। त्यसो भएको हुनाले हामीले कार्यक्रम घोषणा गरेका छौँ। अब भोलिदेखि हामीले यातायात बन्द भनेर भनेका छौँ। अब प्रत्येक यातायातलाई सुरक्षा दिनुहोला यो सुरक्षाकर्मीले। यहाँनिर इन्द्र चन्द्रको छोरा इन्द्रको मात्र, इन्द्रको बाउ चन्द्रको मात्र सुरक्षा नदिनु होला। अन्याय हुन्छ यातायात व्यवसायीहरूमा। यो राज्यको हरकतले गर्दाखेरि त्यो भएको हो। त्यसो भएको हुनाले भोलिदेखि बन्द भएको कुरामा सुरक्षा प्रदान गर्नुहोला। त्यहाँ घुसपैठ हुन्छ, त्यसको जिम्मेवारी हामी लिँदैनौँ। यहीँबाट म उद्घोष गर्न चाहन्छु। अर्को कुरा, चन्द्र ढकाल यसरी लागिसकेपछि यहाँ च्यालेन्जका साथ म भन्न चाहन्छु, म फक्ताङलुङ गाउँपालिकाको चाहिँ मान्छे हो। त्यहाँ आइएमई ग्रुपको, त्यहाँ ग्लोबल आइएमई को ब्रान्च छ, त्यहाँ पनि चन्द्र ढकाल यत्तिकै मात्राको सङ्ख्यामा प्रहरी लगेर त्यहाँ सुरक्षा दिनु होला। त्यो ब्याङ्कलाई हामी उठाउँछौँ, ढिलो चाँडो उठाएर छोड्छौँ, हामी उठाएर छोड्छौँ। हाम्रो भूमिमा हाम्रै पैसाले पैसा कमाएर हाम्रो भूमि कब्जा गरेर हामी माथि गोली बर्साउने तिम्रो कतिको हरकत रहेछ। हामी त्यत्तिको चुनौतीका साथ लाग्छौँ। त्यसो भएको हुनाले यो गोली ठोकेर जो मृत्यु र मुक्तिको कुरालाई मध्ये एउटा रोजेर लाग्ने मान्छेहरूलाई गोली ठोकेर यहाँ जाने साहस नगरे हुन्छ, म यहीँबाट घोषणा गर्न चाहन्छु। र अन्तमा यहाँनिर यो आन्दोलन सशक्त रूपमा निरन्तर जो हाम्रो चाहिँ घाइते गोली लागेर घाइते भएका साथीहरू छन्, ती साथीहरूलाई स्वास्थ्य लाभको कामना, उपचाररत हुनुहुन्छ। राज्यले दोषीमाथि गोली चलाउने र आदेश छोड्नेमाथि कारवाही तुरुन्त हुनुपर्छ, छानबिन, निष्पक्ष छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ। यो केबल कार कम्पनीको सबै क्रियाकलापहरू यहीँनिर अन्त्य गरेर खारेज गरिनुपर्छ। नभइन्जेलसम्म हाम्रो आन्दोलन निरन्तर भोलिदेखि अगाडि बढ्छ। त्यो कुरो पनि म यहाँ अवगत गराउँदै यहाँहरू सबै उपस्थित हुनुभयो। भोलिदेखि हामी सशक्त रूपमा लाग्नेछौँ र अहिले हामी मासतिर भएको यहाँ मानव अधिकार कर्मी साथीहरू हुनुहुन्छ, यहाँनिर पत्रकार साथीहरू हुनुहुन्छ। त्यो मासतिर भएको घटनाहरूको अवलोकन हुन्छ, त्यो अवलोकनपछि उहाँहरू तपाईँहरू फर्किनुहुन्छ भन्ने कुराहरू राख्दै र अहिले यहाँनिर को सुरक्षाका को हुनुहुन्छ, यो बाटो खुला गरिदिनु होला।
उहाँले प्लास्टिकको गोली भनेको छ, गोलीको खोकाहरू हामीसँग छ।
यो बाटोमा सदैव हामीलाई अवरोध भइरहेको छ, सदैव यो बाटोहरूमा हामीलाई बढीभन्दा बढी चाहिँ के अरे चाहिँ फन्तलासीहरू गरिएको छ। त्यसो भएको हुनाले यसलाई सहज बनाइदिनु हुन पनि म अनुरोध गर्दछु। तपाईँ हाम्रो कहिले पनि यो प्रतिशोधको कुरो होइन, तर यो खालको अमानवीय काम गर्नुहुन्न भन्ने कुराहरू राख्दै म आफ्ना कुराहरू अन्त्य गर्दै यो आजको कोर्ट सभा यहाँनिर अन्त्य भएको घोषणा गर्न चाहन्छु। लोगेन सेवारो जाबु।